सही हो। आम्बो कस्तो मजा आएको बल्ल। ल मा चिकन यो पछाडिको डन्ठाले उभिँदाखेरि हल्का ल्याङ हान्छ कि क्या हो, नहान्दो रहेछ। बेबी चाहिँ यहाँ बसेछ है केटा हो। फेरि टन्न खाएपछि फेरि हिँड्न पनि अप्ठ्यारो लाग्छ के हो। त्यस्तो अप्ठ्यारो त छैन, त्यहाँ अप्ठ्यारो अप्ठ्यारो भाइब्स हानेर आएछ। अब जानुपर्छ प्रहरी बिट। तल तल। ए आमा बाटै थाहा छैन क्या क्या केटाहरूलाई, पहिला आयो जस्तो लाग्थ्यो त। के खगल्याङ खगल्याङ कराएको यहाँ? नयाँ नयाँ बाइक त कराउँदा पनि कस्तो कस्तो लाग्दो रहेछ केटा हो। खगल्याङ खगल्याङ कराए जस्तो फिल भएको के। ल है केटा धन्न धन्न। ओए लाम्टो ए ठिकै रहेछ। म त मलाई बाँस जस्तो देखेको बिचमा आएर। साम्बा चोक पुग्न लागिसकेको अवस्था। र अस्ति भर्खरै चाहिँ साम्बालाई चाहिँ खोइ त्यो के को यार बिचरा यार, त्यो फुटबलको त्यो के हो यार, त्यो यार खुट्टाको के गरिरहेको थियो यार। तर पछि चाहिँ सबैजनाले सहयोग गरेछ, अब डोनेसन सन्चो भयो होला होपफुल्ली। अहिले चाहिँ नेपालको सान साम्बा, साम्बा चोक है भाइ, यो साम्बा चोक, साम्बा चोक। यो यहाँ साम्बाको फोटो छ के खोइ। ऊ चेकपोस्ट त छ, अब छैन भाइ खासै, अब ढुक्क यो हो छैन। उता अब उसो आउँछ के 2 मिनटमा, 2 मिनट जस्तोमा आउँछ। टनेल त्यहाँ खोलौँ के। ल केटा अब त यहाँबाट चाहिँ ल धन्न धन्न 2-3 मिनटमा टनेल आइपुग्छ, टनेलमा भेटौँ। अनि यहाँनिर चाहिँ तिमीहरूले दो बाटो देख्न सक्छौ होइन केटा हो। तलबाट गए पनि भयो, माथिबाट गए पनि भयो होइन। तलबाट गयो भने चाहिँ मजाको अफरोडहरू भेटिन्छ क्या अरे। माथि पनि अफरोड त छ तर तल जतिको छ होइन। हामी चाहिँ तलबाट जान्छौँ। अनि तलबाट गयो भने नै हो टनेल पनि भेटिने है। माथिबाट पनि जान्छ, ऊ त्यहीँ पुग्छ, तर हामी तलबाट जान्छौँ किनकि टनेल चाहिँ मुस्ताङ, ए मुस्ताङ भन्न आएछ, मनाङ छिरेपछि चाहिँ, ए मनाङ गएपछि चाहिँ टनेल चाहिँ छिर्नै पर्ने हुन्छ क्या होइन। एकताल अनि टनेलको इन्डिङमै डिबी पनि खोल्छौँ अनि हेरौँ कस्तो आउँछ स्वर। सक्यो। अलि त्यहाँ शीतलामा गरौँ न, शीतलामा, शीतलामा खोलौँ के। आइज केटाहरू चाहिँ यहाँ खोलौँ, ट्याक्क केटाहरू आयो भने देखिन्छ, भिडियो नि खिच्न हुन्छ होइन। यहाँ खोलौँ ऐना छैन, अनि यहाँ उहाँहरू केटाहरू आउँदाखेरि देख्छ अनि भिडियो नि गर्नु हुन्छ कि, बुझेनौ? ल केटा फर्स्ट टाइम यसको डिबी पनि झिक्न लगाइरहेको छौँ, कस्तो आउँछ स्वर त्यो पछि सुनाउँला। यहाँनिर चाहिँ ऐना सैना चाहिँ निकाल्यो अनि केटाहरू चाहिँ आउँदैछ उताबाट पुरै चिलमा। आमामामा लाइन लाएर आउँदैछ त तलको बाटो हेरे। ओहो बुलेटको पो मिठो आउँछ त्यहाँ त्यो भित्र साउन्ड त। को हो अगाडि अगाडि? आम्बो एउटा दुईवटा ऊ आवेश सेकेन्डमा, थर्ड फोर्थ अरू नै आउँदैछ, फिफ्थ सिक्स। ओए साउन्ड आउनु सुरु भयो भाइ। ओए महाको ओए ल मा डेन्जर सुने क्या, भूकम्प आए जस्तो सुनेको है। ओए ल मा क्रेजी सुने हो त। ल मा आमामा।
के हो मुजीको डिबी खोल्न अर्कै जुक्ति लाउनु पर्दो रहेछ यार, डिबी नै खुल्लेन यार। खोल्लिँदै खोल्ने ला त भाइ खिच त यार, खोल्लिँदै खोल्लेन यार। खिच त भाइ, खोल्लेन यार, त्यसको चुडी जान्छ जस्तो लाग्यो यार। कमेडी यार, फक भयो यार, डिबी खोल्लेन यार।
जाऊँ न।
लामो गुला जस्तो छ्या मुजी। यो यहीँ लक हान्दैछ कि के गरेछ कुन्नि केटा, डिबी त खोल्नै सकेन यार। चुडी जान्छ, चुडी जान्ला। ल सिएक्स किन्दैछौ भने चाहिँ डिबी खोल्न मन छ भने चाहिँ सुरुमै वर्कसपमा गएर खोल्नु होला। डाइरेक्ट यो 5को एलएनकीले चाहिँ नमिल्दो रहेछ। मिलिएछ भने चाहिँ भरे भनौँला होइन, वर्कसपमा गएर यसो देखाएर, नत्र चाहिँ भरेतिर भनौँला है त। हालसम्म चाहिँ झाँसो लाग्छ यसको, यहाँ हेर्न लक हानिदिएको के, त्यसले गर्दा हो कि जस्तो भाइब्स हाने हो। अब के हो थाहा भएन, त्यो भएर हुन र डिबी निकाल्नु पनि हुँदैन, तिमी निकाल्ने सोचिरहेछौ भने चाहिँ त्यस्तो त्यो होइन भाइ।
ओ बिग्रेको केटा,
अनि
ओ बिग्रेको केटा, छ्या तिमी त्यस्तो गर्ने बिग्रेको
त्यस्तो बिग्रेको केटा साथी यार, के गरेर साथी?
हिजो किनेको बाइकमा है डिबी झिक्दिने।
अनि
भाइले झिक्नु भनेको, मैले झिक्दिनँ भाइ।
को भाइले भने, को भाइले?
ऊ यसले मैले झिक्दिनँ भाइ।
ए
ए खोलिस्।
अँ, मैले त खोल्न त खोलेँ।
भन्न भाइ, हाम्रो भाइले त्यस्तो भन्दैन यार।
अनि
के हो भनेको यो निस्किरहेछ,
ए त्यो मुजी पो रहेछ
यो हाल न,
यहाँ चाहिँ नम्बर प्लेट छै छैन, झऱ्यो।
है,
छोडिदियो त्यो ब्यागमा हाल कि केही हुन्न।
मारिदिउँ न।
मार्दै भाइ।
कसलाई?
Thank you दाइ। तात्यो त डेन्जर।
गाह्रो भयो र
बेबी तिमी पनि उता जाऊ न, उता जाऊ न, म यसो निकालिदिन्छु। उताबाट भित्रबाट आऊ न। तिमीहरू दुईजनाको बाइक सेम होइन?
सेम कहाँ सेम? ए हेर त कहाँ सेम भनेको भने
यो 300 250 त हो नि।
फेरि पैसा फेरि 50 होइन नि त फेरि।
को यस्तो चलपले?
हाई गियरमा हानेर
ए
साथीको बाइकलाई बाइक होइन क्या तिम्रो? मलाई शङ्का लाग्यो साथी, तिम्रो बाइक होइन जस्तो लाग्यो।
तिम्रो जस्तो पब्लिक बाइक हुन
आज भाइ आएको तिमी अलिकति साइलेन्ट छ भाइको बाइक जस्तो लाग्यो है। अलिकति अरू बेला झ्याँझु गर्थ्यो होइन, आज चाहिँ अलिकति
म भाडामा चलाइरहनु, म भाडामा चलाइरहनु यो मेरै है।
ल केटा त्यही हो। अब हामी डिबी
पेटभित्र हाल न, डेन्जर मोटे देखेछ।
अँ तर
के के
के हो र?
मोटो होइन के टी सर्टले हो कहाँ मोटो भनेको?
हो?
ए कस्तो तपाईँ चलाउनु लाग्यो?
ए टी सर्ट हो।
ए ल ल, फेरि मुख फेरि 25 क्या, पेट मात्र हो ए
यो चाहिँ फेरि यस्तो हो कि राम्रो देखिनको लागि लगाएको होइन कि करले लगाएको हो कि।
हो।
आँखा हेर्नु न यहाँ सुन्नेर हेर्नु न, सुन्नेर कस्तो एउटा भएछ।
तिम्रो आँखा एउटा सानो ठुलो भएछ।
के छिटो छिटो चराले हगेर गइदियो क्या अघि, चराले र किराले।
हो म यस्तो होला कि स्पाइडरम्यान होला क्या?
अँ होला, अब माथि गएर यस्तो गर्दै चढिदिने हो।
छिस छिस ढुक्क।
अन्त ऐना त यहीँ राखिदिएको त फस्दैन भाइ।
ए ऐना उता राखिदेऊ क्या सेक्कु।
ल
हरायो भने सबको हराउँछ। ल केटा यहाँ ऐना राख्ने हामीले छुप्पा ठाउँ भेट्टाइसकेको छ है। यो चाहिँ ओमे भाइको प्राइभेट ठाउँ रे होइन। ल खिच भाइ, यहाँ म ऐना झिक्छु। ओ my God, अँ भाइको सेक्छ मैले।
त्यो ठाउँ हो कि यहाँ मान्छेले यस्तोमा कसले लाग्छ भन्ने याद गर्ला नि दाइ। ल भन्नु न, हो कि यहाँ ल हेर्नु, हेर्दा पनि देख्दैन क्या, कहाँ छ कहाँ छ, यहाँ छ कि काँचमा लुकेछ कि।
मुद्दा जाने बेलामा भेट्टायो भने यो नि यहीँ घुसारिदिए।
यतै झारीतिर हालिदिने हो क्या, त्यहाँ होइन क्या, सँगै नराख न, यस्तै राख न।
त्यहाँ सँगै नराख मा, सँगै नराख, सँगै नराख, हल्का मिलाएर
अब उतातिर होइन, हल्का मिलाएर भित्रतिर त अनि रोपेको कि हामीले यो
भरे बच्चा पारा दुईटा बन्छ माछी।
यस।
भऱ्यो ठ्याक्क चारवटा हुन्छ अनि सब एउटा चाहिँ खोल्टीमा हाल्ने,
डबल फेसे डबल
ल है।
यहाँ लुकाइदिने।
ल यस्तो यस्तो ठाउँमा ऐना राख्नु पर्दो रहेछ।
ओइ ल जाम ल।
अब चाहिँ हामी निस्किने।
पहिलाको पालि मनाङ आउँदा नि मैले यहीँ छोडेर गइदिएको थिएँ कि दाइ बुलेट त। अब फालिदिउँ भने के फाल्ने, फेरि जाँदाखेरि ल्यान्ड गर्छ होइन त।
ओ
ल।
ऐना लुकाउने ठाउँ है, ठ्याक्क यहाँबाट आउने यति ऊ त्यो जिब्रा क्रसिङबाट अलिकति यता 50 मिटरभित्र है। ऐना यहाँ रहेछ है सेक्कुमा।
पहिलाको पालि मनाङ आउँदा नि मैले यहीँ छोडेर गइदिएको थिएँ कि दाइ बुलेट त। अब फालिदिउँ भने के फाल्ने, फेरि जाँदाखेरि ल्यान्ड गर्छ होइन त।
ओम भाइ त हिरो हो कि ओम भाइ तिमी हिरो हो कि तिमी?
जस्तै देखेछ होइन दिदी? होइन होला।
ओहो फेरि एउटा भयो यार। ल केटा हो, अब डिबी निस्केन के अरे, अब यत्तिकै जाने अब। तर डिबी निकाल्नु पनि हुन्न है फेरि माका डक्स। ओह यस ऐना चाहिँ निकालियो। अब कस्तो हुन्छ, कतिको मजा हुन्छ। हैट के के हालेछ हालेछ यार झोलामा नि यार। अँ ओए बल्ल फ्री भयो क्या यार, फ्री ह्यान्ड। थट आमामामा मार्ने पावर छ यार अहिले त। डिबी मात्रै निकाल्न पाएको भए झन् मजा हुन्थ्यो क्या, रमाइलो। चाडमै उडाउँदो रहेछ मा त कुल्लीले, अरूमा त किन नउडोस् त है। फेरि यस्तो गर्छ, यिनीहरूलाई हेर्दै हिँड्नुपर्छ क्या अरूभन्दा नि। फेरि बिचतिर हिँड्ने नि हुन्थ्यो फेरि यार, लास्टमा हिँडेछ फेरि। अति मैले के गरेर हिँडिरहेको छु सोच्यो होला केटा होइन। म चाहिँ पुरै पछाडि पछाडि हिँडिरहेको छु कि लास्टमा के, म अगाडि अगाडि हिँड्थ्यो होला होइन। तर के भयो भने चाहिँ यहाँ मेन भनेको त्यो झोला र मान्छे छ त्यहाँ, बेबी र झोला छ यहाँ। फेरि के अहिले बाइकले तानेन सानेन भने फेरि मैले नै हाल्नुपर्छ होइन। अनि अर्कोतिर फेरि झोला खस्यो भने त्यो झोलाभित्र मेरो आइप्याड छ केटा हो, आइप्याड खस्यो भने मेरो राइट साइड फक हुन्छ। त्यही भएर म पछाडि पछाडि लोडो हल्लाउँदै हिँडिरहेको छु। त्यतिका अलिकति अगाडि भागे नि हुने हो, कुद्न त कुद्नु पर्ने हो बुलेट त यार है। त मुजी मिठो पावर छ त यार।
बाइकमा
अँ
टेस्ट राम्रोसँग गर्न नपाएको कि है।
अँ एकताल टायर झ्याउला राम्छी कुदाइदिएको मिठो पावर दिँदो रहेछ यार। अफरोडमा त ल मा चिकन पावर त काटिँदै नकाटिने के भाइ। कुदेपछि केटा कस्तो हुँदो रहेछ भने चाहिँ भर्खरै हल्का ट्राई गरेको थिएँ, त्यस्तो फुल पोटेन्सियल त अझै ट्राई गर्न सकिनँ, तर जति हाने नि नन यार मासल अलिकति कन्ट्रोल हुनु गाह्रो मल्ला जस्तो भएको थियो होइन। तर हेरौँ बिस्तारै बिस्तारै हात बस्छ होला मेबी। आम्बो त मिठो देख्यो यार पावर त मापोइ। अफरोडमा पो जलुवा देखाउँदो रहेछ यो बाइकले त यार। त मान्छे मार्ने पावर छ यार केटा कसम। चारबाट कुदाउनु पर्छ केटा, तिनमा नि कुदाएर हुन्न माछा, तिनमा त वाइल्ड पावर छ मुजी, चारतिर कुदाउनु पर्छ त, नत्र त ब्यालेन्स गर्न सक्दैन।
माछी बटाएर भन्दा मर्छ यार। हातमै हात लियो विकललाई जुत्ताको माया। लगडा हो, slow and steady wins the race भने जस्तै होइन। पागल छ यार पावर। ओहो लगडा तलको पुल चाहिँ भत्काइसकेको रहेछ होइन, आज माथिको पुल मात्र रहेछ यार। यो बाटो पनि हल्का अप्ठ्यारो त थियो क्या, अहिले चाहिँ कस्तो बनायो अब यहाँनिर। यहाँनिर चाहिँ तल पुल थियो क्या पहिला हरियो, आज भत्काइदिएछ। सिजन अफ सिजन हुँदो रहेछ क्या पुलहरूको नि। राम्रै थियो यार तर त्यो पुल पनि, त्यही पनि ठिकै छ। टायर कतिको उठ्छ यार। ओभर पावर यार त। ओए मिठो हच आम्बो मिठो पावर हच मादरचोद सही छ यार। पावर त महाकसम बल्ल आज फिल गरेँ, भर्खरै फिल गरेँ मैले। हट क्रेजी छ यार भाइ पावर त यार। अँ भाइ मा चाहिँ झ्वाइँबाट नि मुन्ट्यो स्योर हो क्या, कन्ट्रोल नभएर त्यस्तो उस छैन नि त। औडा छ यार पावर त कसम। हट मजा त मजा, डर पनि लाग्यो के। एक नासे समात्यो नि कुद्या कुद्या हो कि भाइ, त्यो उसै छैन यार। तगडा हाम्रो सैनाहरू चाहिँ यता आउँदैछ क्या अरे सबैजना टर्र गर्दै। आम्बो के हो जुम पनि भएन त यार फेरि यस्तो बेला। अँ आमामामामा ओए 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 आम्बो पुरानो क्याप्टेन है हाम्रो। ओए कतिजना रहेछ हामी भाइ टोटल? ओए को लास्टमा? ओए आमा क्याप्टेन त लास्टमा। आम्बो क्याप्टेन विथ his Mrs. आम्बो जा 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 यसलाई अँ आइहाल्छु ल। यहाँनिर चाहिँ नि यस्तो पनि रहेछ यार केटा, यो चाहिँ मैले आज बल्ल याद गरेको। Welcome to थासरिङको झरना। उता के लोला लसुन गरिरहेछ यार। यहाँ के गरिरहेछ यिनीहरूले? के भयो साथी? हँ ल मा किन चिप्लेको? गाडी आएछ अलि अगाडि रोक, ट्रक आयो त। ल मा
यहाँभित्र गयो।
बिस्तारै बिस्तारै चलाउनु। ट्रक आयो भएर अलिकति अगाडि राख नि त, अगाडि जाऊँ, अगाडि जाऊ, अगाडि जाऊ। रोक, ऊ त्यहाँ अगाडि हेरौँ, ट्रक आयो भाइ, बाटो छोडिदियो। त्यो हात मात्र हो कि अरू पनि केही भयो?
के भन्नु,
कहाँ छेउमा पुग्यो नि झन्। हेर न।
कसरी होला त्यो चिप्लेको त्यहाँ? त्यो अगाडिको टायरको भर हुन्न कि, त्यो त औडा हुन्छ।
खोइ भनेको ब्रेक थिएन कि, ब्रेकै हेर न यहाँ छ कि यत्रो ढुङ्गा तल छ कि हेर त, जाम टाइपको छ कि अन्त लाग्यो फेरि। यो दुइटै लाग्यो नि त, झापको हेर न यो यसरी कस्तो भएको यो जान्दै छैन त।
ल माथिकन
के हो यो, कसरी भएको नि यो चाहिँ है?
हेर्नु कस्तो भइगयो कि।
सक्छौ चलाउन?
पर हेर न तानेको हेर।
धन्न पन्जा लात्यो। हिँड हिँड नत्र बिस्तारै हामी पछाडि पछाडि आउँछ।
दाइलाई बोलाउनु नि त।
दाइलाई बोलाएर पनि सबैजना प्याक हो कि है? दाइलाई बोलाएर सबैजना
अनि पछाडि एकजना
एउटा एकजना चाहिँ खाली छ जस्तो लाग्यो मलाई नै। त्यो एउटा मेरो लाइसेन्स उस छ भन्थ्यो त, ऊ चाहिँ खाली होला कि
के हो छ है? होइन
होइन, नसुन नसुन चलाउने होइन।
झन् पछि जाऊ होला कि।
एकछिन त्यहाँ रोक्न पर्ने हुन्छ दाइहरू।
यो अब यहीँ त भात खाने ठाउँ होइन, आयो भने अब चाँडो
अलिकति अगाडि हो, अझै अगाडि छ साथी।
त्यहीँ हो र अघि भर्खर हिँडेको।
कहाँ
त्यो यस्तोमै पुगेको रहेछ क्या, म त यस्तो यस्तोमै झन् उता नगएको।
कहाँ? रोको रोको रोको।
रोग या एक्सी भएको सानो होला।
दुईजना केटाहरू कोही पनि चले छैन?
सब प्याक छ कि, सबै प्याक छ।
केटाहरू चढेको जस्तो लाग्यो।
प्याक त छ कि भन्नाले केटाहरू पछाडि बसे बसेन।
एकजना बसे जस्तो लाग्थ्यो कि मलाई त,
पुग्यो यहाँ सानो लोडेकै एकैछिन है, अलिकति रेस के अरे के भन्छ अरे, अलिक स्लो गर,
त्यहाँ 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 पछाडि।
अलिकति स्लो गर के, स्लो गर, त्यहाँ रोक एकछिन। जान्छ जान्छ केही हुन्न। बाङ्गो भयो हेर्दा
हल्का बाङ्गे जस्तो लाग्यो। हिँड्नु त हल्का राइटपट्टि पुग्यो,
ल यो त पत्थरको बाइक होइन र?
अँ ताना त साथी।
अगाडि
ओइ मासुले हातमा
ए सरी,
हिँड्नु चाहिँ ह्यान्डल हल्का बाङ्गे है।
बस बस ल
बरु उता उता कुना कुना चलाउ साथी यार।
होइन ठ्याक्कै त्यहाँ हेर न कस्तो आएको थियो नि त।
होइन फेरि लोटिसकेपछि झनै अप्ठ्यारो लाग्छ कि चलाउन, लोटिसकेपछि झनै लोतरो लाग्छ कि, झन् चलाउन कन्फिडेन्स आउन्न। बरु कुना कुना चलाउ कि एकैछिन चाहिँ बिस्तारै उस भएपछि एकैछिन पछि चाहिँ फेरि जसरी चलायो भने चलाउनु। सुरुमा एकछिन माथि जाऊँ के गर्ने अनि त्यसपछि गरौँ न। म त वहाँबाट मलाई के हो किन रोकेछ यो भोसडी भाइले भनेर आएको त।
अरूभन्दा हेर न छेउमै पुगेको थियो
भन्नु के
ओए, यो त भाँच्दैछ क्या हो?
यार।
के
होइन छ
सुस्तारो सुस्तारो आनन्दले जानु।
ढुक्क साथी ढुक्क बिस्तारी।
इन्जोय हान्दै राखेको थियो बिस्तारै। हेर न ब्रेक त त्यही भएर हो कि यो पनि भयो नि त, त्यसले गर्दाखेरि होला क्या।
लाग्छ लाग्छ।
तिम्रो खुट्टा त्यहीँ राख्छ हौ, पछाडि राख। ऊ त्यहाँ चलाउ सकेन नि हामी लैदिन्छ। औडा भयो त्यो
यहाँको हड्डी त यस्तरी सरेर त नि के हिजो प्रेसर मैले लाइभ देखेको होइन, गुल्टेर उठेपछि बल्ल देखेको मैले त।
लाइभै देखेको जस्तो नि।
अनि त्यो भाउजूले यहाँ पुगिसकेको थियो बाबु भनेर आन्तेन भनिराख्नु भएको थियो। दाइले यसरी हात खोलेर हिँडेको त झस्किरहेको कि म त यस्तो स्वाट्ट सऱ्यो, यत्रो भाग निलो भएर सुन्निएन। मुनि गएको भए त दाइ औडै हुन्थ्यो नि।
मा के गर्दै फोटो खिच्दै बस्यो होला त्यो लास्टमा भयो कि है।
होइन यस्तो भन्थ्यो मसँग एकपालि बाइक चलाइराख्ने बेलामा त्यो अफरोडको बाटोमा त हामी स्वाइँ स्वाइँ आएको थियो नि त, त्यो बाटोमा भाइ बाइक साटौँ न भनेर भन्थ्यो।
अँ
त्यस्तो भनेपछि एकदम ब्याड फिलिङ आइरहेको थियो अरे, त्यहाँपछि त्यस्तो भएर गुल्टेको
ल जाऊँ ल। केटा सानोतिनो दुर्घटना भएछ, केही छैन, हामी कसरी हुन्छ जान्छौँ, ढुक्क हो होइन। मेन भनेको चाहिँ मान्छे केही हुनु भएन, बाइक मुजी त बनाउँदै गरौँला होइन।
साटो सिधै हेडलाइटको उस नै गएर चाहिँ
माको हिलो अलिअलि मात्र रहेछ यार, टन्नै हिलो होला हानेको त। ल माको क्यास क्यास अफ भइदियो क्या आफै। मजा त मजा हुन्छ केटा, बुलेट पनि होइन, तर यस्तो बाटोमा चाहिँ अलिक लोडो हुन्छ क्या त, अझै डबल लोड स्ट्रगल छ नि यार बुलेटमा नि बिचरा है। डर त मजा त मजा आउँछ फेरि डर चाहिँ, तर हेर्न लोडो जस्तो आफै अफ भएको भइगयो के, के भएको नि।
धेरै हाफ क्लच गरेर हो कि होइन होला यार, धेरै हाफ क्लच गरेर त म फेरि हाफ क्लचमा चलाउने बानी छ क्या लास्टै। हाफ क्लचमा फेरि फुत्त फुत्त जान्छ नि त केटा हो, धेरै ढ्याङढुङ गर्नु पर्दैन, त्यही भएर हाफ क्लच गर्दा के हो के हो खै मैले अलिक बुझेको छैन यार, किन ख्यास ख्यास अफ भएको भनेर त। अघि नैसम्म चाहिँ भएको थिएन होइन त्यस्तो चाहिँ, के उहाँ उससम्म आउँदाखेरि चाहिँ एक दुईचोटि भएको थियो क्या यार, त्यस्तो विधि भएको थिएन। लमजुङ पछि चाहिँ लास्टै भएको भइ गरेको कि त्यस्तो के भएको नि।
ल मान्छे भेट्यो, मान्छे हराएको अवस्था।
अँ त नि उषावटा भएछ के। ल केटा एकैछिन सानो रेस्क्यु गरेर चाहिँ केटाहरू सबै फेरि जाने निर्णय गऱ्यो र हाम्रो क्याप्टेन चाहिँ अगाडि गएछ। क्याप्टेन चाहिँ सानो इन्जर भयो, सानो है फेरि ठुलो होइन, आफै अफ भएको भए गर्छ मा त कुल्ली। कहाँ गयो? ल टन्नै रहेछ त, एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ नौ 10, ठ्याक्क 10वटा बाइक रहेछ यार। ओहो माथि होइन, माथि हो, माथि हो, माथि त बाटो त फक छ त यार। हट। ए भोसडी बिल्ला नगर्नु माचिकन, के हो बाबु बिल्ला नगर्नु। टाइट टाइट माकाडो मिठो छ यार बाटो केटा हो, मजा। बिस्तारै बिस्तारै। अनि अनि जान्छ गयो। आम्बो चिलमा ल्याइरहेछ उमे भाइले त। आयो आयो भाइस क्याप्टेन। अनि आम्बो आम्बो अनि ओए यताबाट सजिलो, यता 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 यता। ए आमा हालिदियो त्यताबाट यार। हुन त यसमा चाहिँ पावर हुन्छ क्या रे। ए पुनमले त आफै हाल्यो यार। केटा यस क्याप्टेन हो है, क्याप्टेन भने क्याप्टेन हो है, बाधा अड्चन बाल छैन, छिराइदिन्छ जता त्यो त्यतै।
ल्या ढुक्क साथी ढुक्क। अनि आम्बो राइडर। ए यहीँबाट आइज भोसडी। लास्टमा त हाम्रो सिमन भाइ पो थर्ड भयो त यार। प्रतिस्पर्धा। हेडलाइट बल्यो, हेडलाइट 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 हेडलाइट। के गरिस्? हँ? ओइ झर। ला क्यामराम्यान, त आज क्यामराम्यान हो भाइ। ओए सरी भाइ। कतिमा छ?
एकमा छ भाइ।
हँ?
एकमा।
रेस्क्यु। ये बबाल देखेको यार। ये यो रुख त क्या बबाल देखेको यार। पुरा बाटो छ यार। ए ओए ओए ओए, ल ल ल ल ल, लड्यो। ल ठिक गरेछ यार झरेर। अब दादाले चलाउँछ है ढुक्क।
कतिमा छ?
एकमा।
ए दादा फेरि ढुक्क हो नि। दादासँग बसेको भए त डरै लाउँथेन कि। डेन्जर डर लागेको छ यार, चिप्लिन्छ कि भनेर। खुट्टा भाँचियो भने म भाइको जस्तै।
केटा वातावरण हल्का फुल्का है। यस्तो भयो, सबले ढुक्क सक्थ्यो कि टायर चाहिँ अलिकति फकअप हुन्छ नि त, त्यो भएर अलिकति झुरो मात्र भयो, नत्र चाहिँ इजी छ। ओए यहाँ मजा हुन्थ्यो यार है दाइ। माथिको कहाँ उता मजा हुन्थ्यो कि यो हिलोमा दलदलमा। हेर न ल माथिको किन धकालिदिएको नि भाइ।
ल है, यहाँ चाहिँ कोकको चस्मा कसरी धुने कोकबाट भइरहेछ है।
कसम आउँछु 15 दिनपछि त। राति त आउँदिनँ भाइ म। दिउँसो आउँछु।
नाइट राइड हो।
हेर्दाखेरि यार। तिम्रो भएको छैन।
ल छिरो छिरो छिरो। ओए ओए यताबाट पनि आए केटिएम हो एडभेन्चर अनि सक्छ त। ओए आम्बो मिठो हिलो भइहाल्तिर।
एडभेन्चरलाई गाह्रो भइरहेको छ त्यस्तो केटिएमले माइक्रो
ओए माका क्र्यास भयो त्यहाँ।
ओए के हो, मेरो बाइकभन्दा लोडो हुँदो रहेछ त्यो बाइक यार।
ल मा
छ्या
आवेश ल माको ल ठ्याक्क माइकी गयो यार। मेरो फेरि अलिकति स्ट्यान्ड लाउने ठाउँमै छैन है केटा, नत्र म दौडेर जान्थेँ होइन। तर केही छैन, त्यस्तो क्रिटिकल केही पनि भएन। ओके फाइन छ कन्डिसन चाहिँ। जस मनोरञ्जन छ केटा हो बाटोमा है। यस्तो यस्तो बाटो चाहिँ हुनुपर्छ यार। त्यहाँ त हरिफ मजा आएको यार भाइ, कसम नाट्यो होइन यार।
कहाँ त यहाँ अब के आफू त आउन पाएन नि त डटमा, नत्र मजा आउँथ्यो होला।
अनि यहाँ हेर्न, अनि त्यता गतिलो बाटो हुँदा हुँदा मैले यता छिराएको छु किन?
मजाको लागि
मजाको लागि। तर भाइ यार पागल पावर छ यार यो बाइकमा यार।
मैले भनेको नि दाइ
अफरोडमा थाहा पाएको मैले अघि नै, हाइवेमा थाहा पाएको थिएन।
होइन, कसम हाइवेमा नि दाइ 3 गियरबाट त फुत्त फुत्त फाल्थ्यो कि।
हो र होइन, अफरोडमा त औडा छ, पावर घट्दैन कि मुजी भाइ, माथि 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 जान्छ कि।
हो र
अरूको त यस्तो स्टेबल हल्का तल हल्का माथि हुन्छ नि त, यसको त माथि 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 माथिकन।
यो बाइकको
अलिकति हात बसाउनु पर्छ, यत्तिकै झ्यामझुम हिरो बनेर गऱ्यो भने लोडो हुन्छ कसम।
लोडो हुन्छ।
3 गियरमा हान्नुपर्छ, दुई कि दुईमा हाने नि अलिकति औडा हुन्छ, 3 गियरमा चाहिँ ठिक्कको पावर दिन्छ नि त। केटा यस रेस्क्यु भइसकेको छ हाम्रो, विदेशी जस्तो लागेको थियो के अरे होइन, अब को हो के हो, यस ठिक छ, यस त्यस्तै।
बाटो त तर धोची रहेछ यार, बुलेटलाई त गाह्रै हुँदो रहेछ है दाइ।
होइन पानी पर होइन भाइ, अँ बुलेटलाई चाहिँ हुन्छ।
डटलाई त अब छैन नि त, बुलेटलाई त लास्ट त्यहाँ हेर्नु नि त।
अँ गयो गयो ऊ गयो रे गयो रे, जाऊ रे जाऊ रे, ए जा रे के भोसडी तँलाई। ए कहाँ जाने लाइन हो यार यस्तो यार। ए यता एक पोच दिँदैन भाइ यार, थम्नेल हाल्नुपर्छ कि यस्तो पोच।
मैले
अँ पोच। ओए ल ए हिँड्न के गरेको यार, हिँड्न। ए मा के त औडा रहेछ यार, छ्या कि बाटो छोड्दै यता आइज।
म यता आउँछु है।
ल केटा लाइनिङमा अँ भाइस क्याप्टेन ओ आमा कुमार दाई, ओहो ओ यता हाम्रो मेन क्याप्टेन है, क्याप्टेनले हौसला हारे छैन, ढुक्क हाने क्याप्टेनले इजीमा इजी साथी सही हो। क्याप्टेन जोसमा छ है अझै पनि। यता अर्को छोटा क्याप्टेन, यता झनै छोटा क्याप्टेन। ए हिँड बाटो छोड्दै त्यहाँ आएका हिँड। यता हाम्रो ओए भविष्यको कर्णधार, यता हाम्रो baby, how are you? Trekking trekking. ल केटा अरू चाहिँ यता छ है त। आम्बो सडै सर्ट।
यो त औडा बाटो रहेछ यार,
यार म जान्नु।
बिचरा यार स्कुटर। हेल्प हेल्प, यो बाटो त ढुस छ के। कस्तो क्यामेरा लिएर बसेको हो र? ल म्या, यो ल्यान्डस्लाइड आउने ठाउँ रहेछ कि, त्यही भएर हो यस्तो भएको बाटो।
ल केटा दादा पनि चल्दैछ अब। तिर आएछ त्यता फेरि। ओहो ल चल्दैछ केटा हो।
मजा भइरहेछ हालसम्म चाहिँ। ओहो बाटै छैन त्यहाँ, दुई टु वे नै बन्द गर्दैछ त केटाहरूले। फेरि के गरे या हिँड्यो हिँड्यो। आम्बो बल्ल हल्का फुल्का भाइब्स आइरहेछ है। ओए माता चोट, पानी पनि पर्ला जस्तो हो, हल्का यस्तो यस्तो बाटो पनि चाहिन्छ, मजा आउँछ। अँ त राम्रो छ यार बाटो यार, यहाँनिरबाट त राम्रो। ओए मा पानी पऱ्यो भने झन् मजा हुन्छ यार। छैन यता ऱ्यामस्याम दादा यस्तो फर्ममा आइरहेछ। ल मुजी मेरो बाइक बिग्रेको ठाउँ आउनु लाग्यो यार पहिला, अस्ति एक्सएलआर आउँदाखेरि। ल केटा यहीँ मुनि त हो, यतै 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 मुनि कता हो यार बिग्रेको? होइन अलिकति उता हो, आइसक्यो हामी। अस्ति मेरो एक्सएलआर बिग्रेको ठाउँ आइपुग्नु लागेको केटा हो। उहाँ तिमीहरूले देखेको छैन होला होइन, याद गरेन। अनि म उता गएको थिएँ कि उता पारिपट्टि दामी गाउँ छ, तिम्रो यसो टाइम मिलाएर आएछौ भने चाहिँ त्यो माथिको गाउँ चाहिँ जाऊ ल, बवाल छ कसम। मेरो भ्लगमा पनि छ, एक्सएलआरमा गएको भ्लगमा हेर न, ठाउँको नाम त मैले बिर्सेँ होइन केटा हो, तर यो पारिबाट जाने हो, पुल तरेर जाने हो, दामी छ, उतै पुल तर्ने हो। म त्यहाँ उता गएर रोक्छु है। ऊ यहीँ मुनि हो कि बाइक बिग्रेको अस्ति एक्सएलआरमा आउँदाखेरि हो त्यहाँ मुनि। अनि पछि म यता पारिपट्टि गएँ क्या, ओए लामटो के हो यस्तो, ऊ त्यहाँ मुनि बिग्रियो, अनि म यता गएर उता पुलतिरबाट गएको हो, त्यही हो। जाम के अगाडि आउँछ केटाहरू यार, हल्का राम्रो ठाउँमा गएर बसिराखौँ न। ओए तल पनि बाटो बनाएको छ त यार, तल घुमेर आउनुपर्छ क्या, घुमेर आऊँ न त। ओए माका मिठो छ त यार बाटो त, केटाहरू पनि ठ्याक्कै आइपुग्छ नि त त्यतिखेरसम्म। ओए के हो, ओए मिठो छ त यार, मजा आइरहेको छ त। केटाहरू आएन। केटा त भर्खरै उस भाइ चाहिँ गयो, सोजिन भाइ चाहिँ, अरूहरू चाहिँ आउँदैछ। बाइकको स्वर सुनेको मैले। मजा मजा। केटा तिमीहरू आइहाल्यो भने यो पुल माथिबाट पनि आउन मिल्छ होइन। अनि अहिले नयाँ बाटो बनाएर रहेछ, तल भर्खरै आयो नि त्यो बाटो पनि आउन मिल्छ। यो माथि हरिप गाउँ छ के, सानो छ, तर होमस्टेहरू त छैन, तर त्यहाँको मान्छेहरूसँग कुरा गऱ्यो भने चाहिँ बस्न पनि दिन्छ जस्तो लागेको थियो है। तर राम्रो हुनुहुन्थ्यो सबैजना त्यहाँ भेटे अनुसार चाहिँ। ओह बेबी र हाम्रो अर्को भाइ, यसको सिमन हो कि के भन्थ्यो नाम, ऊ गरेको ठ्याक्क देखिरहेको बेबीले। ग जाऊ जाऊ केटाहरू। ओए म फेरि डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट खिच्न मन लाग्छ केटा हो, त्यो आएको यहाँ। ओमे भाइ त्यहाँ च्याट्ट बसेछ। अँ मिठो केटाहरू गयो सर।
चाहिँ के भयो भने चाहिँ यो मुलाको एउटाको नट चाहिँ फुस्केछ है, एउटाको नट यस्तरी झुन्डेछ। यो फुस्काल्नुभन्दा बरु म झोलामा राख्छु, नत्र यो मुलालाई 200 रुपियाँ भन्छ यो मोटोवाला प्लेटलाई होइन, हुन त कोही कहीँ कहीँ त 300-400 पनि भन्छ होइन। अनि यो साइडलाई त 500 भन्छ, अनि यो नम्बर प्लेट झुन्डाउने त 700 भन्छ। भनेपछि त यो खस्यो भने त मेरो कति रुपियाँ चुना लाग्छ? 700, 500, 1200, 1400 रुपियाँ घाटा लाग्छ। हुन्न हुन्न। अनि यो नटसट गर्दा 1500 जस्तो घाटा लाग्छ। त्यो म निकालेर झोलामा राख्छु।
गयो क्या हो भनेर भनिदिएर।
ल हामी चाहिँ भाइहरूसँग होइन, दाइको भ्लग गरिदिएको।
तपाईँ भ्लगर हो? ए
भाइहरूसँग रेस नखेल्ने, दाइहरूसँग रेस नखेल्ने हो नि त। दाइहरू त लुजर रहेछ है दाइहरू त।
कहाँ छोडिदिएँ कहाँ छोडिदिएँ भनेर अनि गायो। म त झन् अगाडि गइसक्यो होला।
अगाडि सोचेको दाइ पछाडि छ कि हामी दाइहरूसँग नखेल्ने रेस।
पुरन दाइले सक्यो चलाउन।
अलिअलि तर गाह्रो भएर डेन्जर सुन्ने हो यार दाइको हात त।
अनि यहाँ
राइडर
भनेन होला यार।
हात ठिक छ दाइ? दाइ साँच्चीको अगाडि गएको पछाडि थियो होइन र सुदीप?
सुदीप दाइ त पारी जानुभएको थियो क्या, खोला पारी।
कता गयो त त्यो
हो
खोला पारी गएर अनि यता यता भन्छ, म त त्यही होला साइडतिर होला।
दाइ त हरायो यार।
चल्दैस नम्बर प्लेट सम्बर प्लेट निकालिदियो। निकाल्न मन लागेर निकालेको होइन कि उस हुन्छ भनेर निकाल्या, फुत्किन्छ भनेर निकाले केटा। फेरि नत्र नम्बर प्लेट चाहिँ हालेर हिँड्नुपर्छ। ऐनाले चाहिँ झ्याउ गर्छ, ऐना चाहिँ निकाल्दै हुन्छ होइन। नम्बर प्लेट सम्बर प्लेटहरू चाहिँ राख, अब फुत्किन लाग्यो भने चाहिँ निकाल केटा हो होइन। बेकार किन चुना खानु यार, त्यस मामाहरूले यति कुरा त बुझिदिन्छ नि त। ओहो माका डक्स के गरेको, बाटै बन्द गरेर, सानो बाटो रहेछ यार। ओहो सानो बाटोभित्र छिरा, ओ मिठो चिप्लेको यार, के मिठो चिप्ले नि धन्न सुइकेको माका डक्स। ओ my God dozer. त्यही भएर टर्निङमा चाहिँ एकदम होस पुऱ्याउनु पर्छ केटाहरू। गरेर डोजरसँग उड्यो भने त ऊ भिरतिर तल डाइरेक्ट।
ल पछाडि हो। ओके
दिदी मैले भने
दादा चाहिँ नम्बर प्लेट निकाल्दै हुनुहुन्छ अरे है।
हजुर।
भिडियो यहाँ अझै अरू राइडर नि रहेछ है। दादा चाहिँ नम्बर प्लेट निकाल्दै हुनुहुन्छ।
लगडा सचिन भाइ पनि भेटियो। यो चाहिँ कहाँ चिल गरेर बसेर रहेछ, किनकि यो चाहिँ सबभन्दा सुरुमा थियो, अहिले चाहिँ लास्टमा छ। अनि कहाँ कुर्दै बसेर रहेछ जस्तो लाग्यो चाहिँ। ओए लामटो झस्याङ्ग हुन्छ यार घुम्तीतिर गाडी देख्ने बित्तिकै यार, ओ फक हुन्छ। ल सेकेन्ड लास्टमा त बेबी पो छ त, लास्टमा भन्ने नि हुन्छ, सेकेन्ड लास्ट त के भन्ने, सचिन भाइले त कुरे हो, बेबी त लास्टमा छ त यार। पानी पनि सिमसिम परिरहेको छ, तर दादालाई बाल छैन, दादा एकदम फर्ममा छ। बेबीले लुक्स हान्यो, बेबीलाई जुस दिनु पऱ्यो, बेबीले भेप चुसिरहेको छ। ओए हेर्ने केटा यार, मेरो टी सर्ट लाएर हिँडेछ यार त, तेरिका यार कपडै छैन यार। ल केटाहरू सब यहीँ भेट भयो त यार, जम्का भेट भयो त। ओहो लाइनिङमा हिँडेछ त यहाँ त, आमामा यस्तो त होइन होला। आइज चढ चढ। मलाई त्यो झर्ना ठाउँ आयो होला भनेको त नआयो रहेछ यार त। सरी सरी, म झर्ना होला भनेर खिचेको यार त। हो कि होइन? होइन र हो, यहीँ रहेछ झर्ना चाहिँ। हट मादर चोत, के गर्छ केटाहरूले यार। केटा फाइनली खाना खाने भनेको भाइ यहाँ। अच्छा ल केटा, अहिले चाहिँ यस्तो बनाइसकेको रहेछ यहाँनिर चाहिँ। पहिला चाहिँ अलिकति यतैसम्म थियो, अहिले चाहिँ यतासम्म रहेछ। सबैजना पनि आइपुग्यो ठ्याक्क। यहाँ माथि पनि थपेर रहेछ नि एउटा होटल चाहिँ। आम्बो सक्दिनँ नि फेरि। यो के हो साथी, महाकालस बाटो छोडिदिँदा त झन् काफी पारा केटाहरूको त। ल ठिक छ, अरू चाहिँ आउँदैछ। आम्बो लाइनिङमा है फेरि। अनि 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 यहाँ चाहिँ चिलमा छ बेबी त। ओ my God, आम्बो झर्ना। Baby, how are you feeling? How was your trip in Manang? How are you feeling? यो फर्स्ट टाइम? यता नहेर्ने रे छ्या।
मजा आइरहेको छ। हो, तर तिमीले पछाडि राखेनौ क्या, त्यही हो।
एउटा मेरो टी सर्ट हेर्न।
तिमीले पछाडि राखेको भए झन् डबल।
तिमीसँग मेरो टी सर्ट छ त। म तिमीसँग भएको जस्तो हो कि इन्लेस प्याराडाइस रे के, पढ न त्यहाँ इन्लेस के, बुझिनौ?
नौटङ्की नै हो कि यो त, यो चलपल हानेको हो कि यो चाहिँ, यो चलपल हानेको हो कि नै भयो? के भयो आँखा?
आँखा हेर्नु नि दिदी कस्तो हौडा भएको छ कि, आँसु आक्को आइरहेको छ न।
कहिले मुला मुस्ताङमा जाँदा खुट्टा धोजु बनाउँछ कहिले।
ओइ भाइ, I drop हाल्ने?
त्यो यस्तो भएको त किरा छिरेको। I drop किनेको नि भयो हजुर अघि त्यो बाटोमा।
अर्कोवाला के हो, डेन्जरवाला छिरे जस्तो।
अँ, डेन्जरवाला किरा छिर्या रहेछ कि, त्यो किरालाई भेटौँ होला कि दिदी, एकान्तमा भेटौँ न त्यो किरालाई।
तिमीले मुत्यो होला कि भित्र गएर? तिमी हाम्रो तिमी त यहाँ चलपलेदेखि यो त चलपल हो किन भन त?
यो त नि यो हो न, अघि नै बाङ्गो भएको छ
नम्बर प्लेट एउटा नडे झरेर झिया हो कि।
ए, यो त चलपल हानेको यार, चल्लो हान्छ यार, के हो र?
अनि जाडो भएको छैन भनेको।
नै अहिले चाहिँ हामी नयाँ होटलमा खाना खान आएको छौँ। म चाहिँ खाना खाँदिनँ किनकि मेरो त पेट टन्नै छ, अब त्यही भएर। बेटी खान्छौ? अँ खाना तिमी भन नि त। अँ त्यो गरे नि भयो, तर म खान्न क्या। ल ठिक छ केटा, यो चाहिँ झर्ना हो, यसको नाम मलाई थाहा छैन, बुम झर्ना होला जहाँसम्म लाग्छ। ऊ त्यो रेस्टुरेन्टको नाम चाहिँ बुम हो, यो नयाँ रेस्टुरेन्टको नाम चाहिँ के हो थाहा छैन मलाई, यस होला यसको नाम के रहेछ?
नयाँ हाल्न लाग्यो।
हँ?
नयाँ हाल्न लाग्यो यसको।
नयाँको भात खा, सन्चो हुन्छ। ल केटा, यो चाहिँ नयाँ रेस्टुरेन्ट, यसको नाम रहेको छ हाम्रो, यो त होइन होला यार, यसको नामै छैन के यहाँ रहेछ, river view restaurant, river Bhung restaurant, Bung Chahara. Guys हाम्रो खाना चाहिँ आइसकेको छ। ओ म त खाँदिनँ भाइ, म उतै सेयरिङ गर्छु। हो के, म खान्छु। यता यता देऊ न। ल भाइ, ओइ खा भाइ, माको है के खाएको थिएनस् म। ल अँ यहाँ तिनवटा हो, यहाँ तिनटै हो, यहाँ तिनटै हो। अँ उता ऊ बाहिर बाहिर। ओए ओम भाइ भात खा, को कोले खाने हो? तगडा भात चाहिँ सही होला जस्तो छ। यो चाहिँ हाम्रो रिभर साइड के हो होटलको नाम आउँछ होइन, यो दिदी छ यहाँको हाम्रो ओनर चाहिँ, यो फुच्ची पनि ओनरै होला जस्तो छ। के फुच्ची तिम्रो नाम? स्याम्बी, स्याम्बी गुरुङ। आम्बो सही हो।
स्वामी।
ए ढुक्क दिदी, त्यसले नि खाने यसले नि खाने। ल केटा यहाँबाट बाहिर फेरि oh my god photo shooting, oh my god photo shooting भइरहेको छ, फोटो सुटिङ। ओ यहाँ फेरि साथीको हल्का है, हाम्रो क्याप्टेन साहबको अलिकति ठिक छ, ठिक छ साथी, ढुक्क हो क्या साथी, ढुक्क। ओए मा पुरै फिलमा छ त यार, मा कसम, आमामामा ओए सी फिल the pain के, हामी भएको भए मा कसम लोट्ने बित्तिकै सक्दिनँ मलाई गाडी बोला भन्थ्यो क्या, तर हाम्रो क्याप्टेन भएर मात्र हो उसले यति आँट्यो कि होइन हाम्रो लागि भन्नु, नत्र अरू भए मरै सक्थेन, त्यो थुरथुर थुर कामेर भिरबाट हाम फाल्थ्यो। लगडा सकियो यार। मैले चाहिँ खाना खाएन कि भाइहरूले चाहिँ खाना खायो। खाना कस्तो लाग्यो नढाँटिकन भनौँ, राम्रो लाग्यो राम्रो, नमिठो लाग्यो नमिठो, मिठो लाग्यो मिठो।
मिठो लाग्यो।
चिकन खाना तँलाई ठिकै हो, तँलाई ठिकै चाहिँ किन?
ठिकै। पेट हल्का ठुसठुसै भयो।
ए पेट अलिकति फुल भएर, फुल हुँदा त मिठो नि नमिठो लाग्छ, मलाई पनि त्यही हुन्छ।
छुटाउन गाह्रो हुन्छ कि।
भनेपछि भाइको चाहिँ रिजन त्यस्तो रहेछ, भाइलाई चाहिँ भोकै लागेको थियो होइन?
होला, भोक लागेको होला।
होला। ठिक छ, त्यही हो केटा। मैले चाहिँ एउटा दुइटा मासुको सानो सानो चौडा चाहिँ खाएको छु, मासुको चौडा चाहिँ मिठो थियो है, भात चाहिँ खाएन मैले चाहिँ, किनकि अब भोकै लागेको छैन त अनि किन खाने त होइन, त्यस्तो हो केटा हो होइन। अनि अरू कुरा चाहिँ के छ भने दिदी कति छ यहाँको भातको रेट, पैसा कति रुपियाँ हो नि? ल केटा चिकन खाना 500, भेज खाना 300 रे, पोर्क र मटन नि पाउँछ अरे 550 रे। त्यही हो कुरा। खानु मन छ भने आउनु, नयाँ ठाउँ रहेछ, भर्खरै भर्खरै बने जस्तो लाग्यो, लास्ट टाइम आउँदाखेरि त्यो थिएन, चाँडै बनेको रहेछ। जस राम्रो छ ट्याक्क, दिदी पनि एकदम मजाको रहेछ, आमा स्माइल दिँदै बस्छ है केटा, स्माइल मात्रै दिन्छ केटा, डिस्काउन्ट चाहिँ दिँदैन फेरि।
होइन, तर राम्रो रहेछ होइन। च्याक्क यहाँबाट पनि मिठो भ्यू देख्छ होइन, नत्र तल पनि छ ठाउँहरू। यो तिमीहरूलाई जता ठिक लाग्छ त्यता आऊ न होइन त नि, जबरजस्ती कोहीलाई पनि काहीँ पनि छैन। यत्तिको चाहिँ है आम्बो हुनैपर्छ है केटा, आम्बो ए यस्तो त होइन होला। सायद तिमीले नि दिनु पऱ्यो के, सिक न केही कस्तो। ए हो ल खिचेको ए हो, ए मान किन नभनेको त?
दुईजना चुप्पै गरेको थिएँ है यो बात।
ए होइन, त्यस्तो खिच्नु हुन्न, मिस भयो यार। है त्यस्तो त होइन होला। ल अब चाहिँ हामी यो चल्दैछ अब चाहिँ होइन, ट्र्याक लाएर अब हामी अक्टोपस झर्नामा एकछिन रोक्छौँ क्यारे। म चाहिँ गइहालेँ होइन, केटाहरू आएको भिडियो खिच्नु पर्ला। बेबी चाहिँ अगाडि भागिसक्यो अरे, अरू यताउता कता कता छ। आम्बो ल